यहाँहरू सम्पूर्णलाई नमस्कार। आज म यहाँहरूलाई यो मकैको शुद्ध बिउ कसरी उत्पादन गर्न सकिन्छ, मकैको बिउ उत्पादन गर्दा कस्ता कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यहाँहरूले यो देख्नुभएको छ, यो हाम्रो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको यो चाहिँ बिउ उत्पादन ब्लक हो। यहाँ विभिन्न चरणका मकैहरू छन्। म यो मकैको बिउ उत्पादनमा जानुभन्दा अगाडि अलिकति थोरै चाहिँ सैद्धान्तिक कुराहरू म यहाँहरूलाई जानकारी दिन गएँ। मकै चाहिँ कस्तो हुन्छ भने यो जुन माथिपट्टि देखिएको छ यो चाहिँ के हो त भन्दा भाले भाग हो। यो भाले भाग हो जुन यो परागकणहरू खसिरहेको छ, यो देख्नु भएको छ, यो परागकण चाहिँ हो, यो भाले भाग हो भने जुङ्गा चाहिँ त्यसको के हो त भन्दा पोथी हो। यो भालेबाट जुन धुलो यहाँ खस्छ, यो पोथीमा परिसकेपछि यो प्रत्येक जुङ्गामा पर्नुपर्ने हुन्छ। त्यसरी भाले भाग पोथी भागमा परेपछि बल्ल चाहिँ के हुन्छ, त्यो नली हुँदै त्यहाँ चाहिँ दाना लाग्ने हो। त्यो भएको कारणले गर्दा मकैलाई हामी परसेचित बाली भन्छौँ। परसेचित बाली भएको कारणले गर्दा यसलाई बिउ उत्पादनमा चाहिँ विशेष ध्यान दिन जरुरी छ। किन भन्दा हामीले शुद्ध बिउ भन्ने बित्तिकै यहाँहरूले के बुझ्नु पर्यो भने जस्तो बाउमा हुन् त्यस्तै किसिमको सन्तति एकदमै राम्रो त्यही किसिमको सन्तति निकाल्न आउँछ भने मात्रै त्यसलाई बिउ भनिन्छ। सबै हाम्रै सबै बिउ, सबै खाद्यान्नहरू बिउ हुँदैनन्। त्यसले गर्दा हामीले बिउमा विशेष ध्यान दिनुपर्छ भन्ने कुरा मैले यहाँ जानकारी गराएँ। यो चाहिँ तपाईँको बिउ उत्पादन गर्ने बेलामा हामीले सबभन्दा पहिला के ध्यान दिनु पर्यो त भन्दाखेरि दुई किसिमका जात हुन्छन्। एउटा वर्णशङ्कर मकै भन्छौँ, हाइब्रिड जात। हाइब्रिड जातको बिउ उत्पादन गर्ने फेरि त्यसको छुट्टै चाहिँ प्रविधि छ, त्यतातिर म अहिले जान्न। मैले खालि अहिले चाहिँ उन्नत जातहरूमा पनि हामी जुन रामपुर कम्पोजिट अरुणका विभिन्न सिरिजहरू छन्, मनोकामना 1 देखि तपाईँको मेगा 9 सम्म चाहिँ हाम्रा चाहिँ जातहरू छन्। त्यस्तै गरी देउती, शीतला, पोसिलो मकैका जातहरू, यी जातहरूको बिउ उत्पादन गर्दा कस्ता कस्ता कुरामा ध्यान दिनुपर्छ भन्ने बारेमा मैले जानकारी दिएँ। सबभन्दा पहिला अब म हजुरलाई स्टेप बाई स्टेप यो बिउ उत्पादनमा हामीले के के कुरामा ध्यान दियौँ भने शुद्ध बिउ निकाल्न सकिन्छ भन्ने बारेमा मैले जानकारी दिन गएँ। मकैमा आएँ। अब यो स्टेजको मकैमा आउँदा एकदमै विशेष ध्यान दिनुपर्छ। योभन्दा पहिला हामीले बिउ चाहिँ शुद्ध ल्याउनु पर्यो। शुद्ध बिउ, राम्रो खालको बिउहरू अनुसन्धान केन्द्रहरूबाट हामीले ल्याउनु पर्यो। जस्तो हामीले चाहिँ उन्नत बिउ निकाल्दैछौँ भने मूल बिउ ल्याउनु पर्यो, हामीले मूल बिउ निकाल्दैछौँ भने प्रजनन बिउ ल्याउनु पर्यो। त्यो बिउ ल्याइसकेपछि अब हामीले के हुन्छ भन्दा बिउलाई शुद्ध बनाउने तरिका भनेको एकदमै रगिङ गर्नुपर्छ। बेजातलाई हटाउने, रोग लाकालाई हटाउने, किरा लाकालाई हटाउने, धेरै अग्लोलाई हटाउने, धेरै होचोलाई हटाउने भन्ने चाहिँ हामीले चाहिँ रगिङ भन्छौँ, जसलाई हामी बेजात हटाउने भन्छौँ। त्यो गर्नुपर्ने हुन्छ। र बिउ उत्पादन भनिसकेपछि के हुन्छ त भन्दा त्यसलाई चाहिने मल, त्यसलाई चाहिने सिँचाइ, त्यसलाई चाहिने अन्य थुप्रै खालका चाहिँ जुन हाम्रा ती उत्पादन प्रविधिहरू छन्, ती उत्पादन प्रविधिहरूलाई चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ के हुन्छ यो चाहिँ सिफारिस मात्रामा चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। साथसाथै अब हामीले बिउ उत्पादनमा यहाँ आइसकेपछि रगिङको कुरा यो स्टेजमा हामीले एकदमै रगिङ गर्न जरुरी छ। जस्तो यहाँ हेर्ने हुन्छ मकै सबै लगभग लगभग एकनास भएका मकै छन्, तर यो मकै के छ, अग्लो छ। यो मकै अग्लो भएपछि यो मकै चाहिँ अब के हो त हामीले यसलाई हटाउनु पर्ने हुन्छ। जहिले पनि के बुझ्न जरुरी छ भने हामीले यो मकैमा रगिङ गर्न चाहिँ अलिक निर्मम भएरै लाग्नुपर्छ। जस्तो यो मकै हो भने यो मकैलाई मैले अब भाँचिदिन्छु। यो मकैलाई मैले भाँचेँ। यो भाँचिसकेपछि यसलाई लगेर फेरि हामीले के गर्न सक्छौँ, गाईबस्तुलाई खुवाउने हो, यहाँ राखी खुवाउने। त्यस्तै हेर्नुभयो भने यो उस्तै उस्तै छ, यहाँ हेर्न सक्नुहुन्छ। म यहाँ बेजात देखेँ, अब यो फेरि यो बेजात हो, यो बेजात हो भने यसलाई पनि के गर्नु पर्यो, यो अग्लो छ, यसलाई पनि हटाइदिनु पर्यो, भाँचिदिनु पर्यो। त्यस्तै गरी यहाँहरूले रगिङ गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यो एक नासले दुई वा दुईभन्दा बढी मान्छे भएर हामी रगिङ गर्न सक्छौँ। यसलाई हेर्ने, साह्रै होचो भएकोलाई पनि हामीले हटाउने, रोग लाका किरा लाका त्यस्ता धेरै छन् भने त्यसलाई नै हटाउने। र हामीले विशेष गरेर यो अर्ली अगाडि आउने जातहरू छन् त्यसलाई हटाउनु चाहिँ एकदम जरुरी छ। यो चाहिँ यसरी रगिङ हामीले कम्तीमा पनि 3-4 चोटि रगिङ गर्नुपर्छ। एउटा चाहिँ यो स्टेजमा हामीले रगिङ गर्छौँ भने अर्को चाहिँ अब फुल्ने बेलामा, धान चमर निस्किने बेलामा, जुनको धान चमर पहिला निस्केछ, अरू नर्मल्ली हेर्दाखेरि सबै उस्तै उस्तै छन्, तर एउटा दुईटा दुई चारवटा चाहिँ बोटोहरू चाहिँ चाँडो चाहिँ धान चमर निस्केको छ भने त्यस्तोलाई हटाउने। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, अब यो धान चमर यहाँ निस्केछ, यहाँहरूले हेर्नुभयो भने म यहाँ देखाउँछु। अब यो धान चमर निस्क्यो अलि छिटो, अरूको छैन भने यसलाई चाहिँ हामीले के गर्छौँ, यसलाई पनि हटाउन, यसलाई हटाइदिने, यसलाई चाहिँ भाँचिदिने। त्यस्तै चाहिँ हामीले चाहिँ गर्नुपर्छ। यसलाई रगिङ गर्छौँ। अर्कोचोटि हामीले केमा रगिङ गर्छौँ त भन्दा यो अवस्थामा एउटा गऱ्यौँ, धान चमर निस्किने बेला अर्को गऱ्यौँ भने अर्को बेलामा घोगामा रगिङ गर्छौँ। अब म घोगाको रगिङको बारेमा तपाईँहरूलाई भन्न गइरहेको। अब म यहाँहरूलाई चाहिँ अब यो अवस्थाको मकैमा, अब यो अवस्थामा हामी बढी चाहिँ सेलेक्सन, घोगा सेलेक्सन गर्ने। अब यो हामीले के गर्यौँ, बोटको चाहिँ विभिन्न किसिमका रगिङहरू गऱ्यौँ, विभिन्न अग्ला, धेरै अग्लालाई धेरै होचालाई हटायौँ भने चाँडो फुल्नेलाई पनि हटायौँ।
ढिलो फुल्नेलाई पनि हटायौँ भने अब के हुन्छ त नि, यो अवस्थामा पनि हामीले रगिङ गर्नुपर्ने हुन्छ। रगिङ गर्दाखेरि हामीले हेर्ने, जस्तो मानव हेर्नुहुन्छ भने यस्तो यो मकै छ भने यो बिच बिचमा कस्तो मकै राम्रो हुन्छ त भन्दा बिचमा घोगा लागेको, खोसल्टाले पुरै ढाकेको। हामीले गाउँघरमा किसानहरूले पनि आफ्नो खेतकोबाट मकै म छानेर चाहिँ बिउ राख्छु भन्नुहुन्छ भने मैले के भन्छु त्यो बारेमा सिकाउँदैछु। यो एकदमै खोसल्टाले छोपेको, यस्तो भयो भने के हुन्छ, यसलाई चाहिँ लामो समयसम्म स्टोर गर्न सकिन्छ, यसमा चाहिँ घुन लाग्ने चान्स एकदमै कम हुन्छ। त्यस्तै माझामाझी घोगा लागेको छ भने यस्तोमा अब के गरिदिने त भन्दाखेरि हामी यस्तो रिबन, यस्तो चाहिँ रिबन लिएर जाने, अनि यो रिबनलाई राम्रो लागेको घोगा जुन तपाईँलाई एकदमै मन पर्यो, यो घोगा चाहिँ ठिक छ है, यतिको घोगाले चाहिँ अब मलाई चाहिँ बिउ हुन्छ भन्नुहुन्छ भने ठ्याक्क यहाँ लगेर के गरिदिने, एउटा रिबनलाई चाहिँ यसरी बाँधिदिने। यसरी बाँधिदिनु भयो भने के हुन्छ, अब यो घोगा भोलि तपाईँले छनौट गर्ने बेलामा, बिउ चाहिँ छनौट गर्ने बेलामा तपाईँले यसलाई यो घोगालाई चाहिँ राख्न सक्नुहुन्छ। यो चाहिँ विशेष गरेर कस्तो भने यो जो किसानहरूले अनुसन्धानबाट चाहिँ बिउहरू लानु भएको छ र म त्यही छनौट गर्छु, म 2-4 वर्षसम्म छनौट गरेर आफ्नो बिउ लगाउँछु भन्नुहुन्छ भने ठ्याक्क चाहिँ रिबन कतिवटा घोगा तपाईँलाई चाहिन्छ त्यही घोगा अनुसार चाहिँ रिबन लिएर जानुहोस्। लिएर गइसकेपछि अनि बिचमा सकभर चाहिँ बाहिरपट्टिको लाइनहरूलाई छोडिदिनुहोस्, 2-4 लाइन चाहिँ हामीले छोडिदिनु पर्ने हुन्छ, किन बाहिरबाट चाहिँ क्रस भएको चान्स बढी हुन्छ, क्रस भएर आउने अरू जातहरूसँग क्रस हुने चान्स बढी हुन्छ भने हामीले अलि 2-4 लाइन छोडिसकेपछि भित्र गएर हेर्ने, अनि त्यसमा चाहिँ हामीले माझामाझीमा घोगा लागेको, धेरै अग्लो पनि होइन, धेरै होचो पनि होइन र खोसल्टा पुरै छोपेको, यो मकैले चाहिँ गरी खान्छ, राम्रो छ यो मकै भन्ने लाग्यो भने त्यस्तो मकैमा फेरि हामीले रिबन बाँधिदिने। त्यसै कतिवटा घोगालाई चाहिन्छ तपाईँहरूलाई, जस्तो 200वटा घोगा चाहिन्छ भने 200वटा घोगा चाहिँ खेतैभरि डुलेर हामीले चाहिँ त्यसरी रिबन लाउन सक्छौँ र भाँच्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ, त्यसलाई त्यो घोगालाई चाहिँ छुट्टै चाहिँ निकाल्न सकियो भने त्यस्तो अवस्थामा पनि हामीले घरमै पनि बिउ आफैले पनि बनाउन सक्छौँ, बेडाउनी भन्छौँ हामी यसलाई। त्यसो गर्न सक्छौँ भने बिउ उत्पादन गर्ने किसानलाई त विशेष गरेर के ध्यान दिनुपर्छ भने हामीले चाहिँ रगिङ गर्ने चाहिँ तोक तोक बेलामा रगिङ गर्ने हो। साह्रै अब जस्तो मानौँ हजुरलाई भयो भने यस्तो बिउहरूलाई चाहिँ यस्तो चाहिँ मकैलाई चाहिँ सकभर हटाइदिने। अब म यहाँहरूलाई चाहिँ यो बिउ उत्पादन गर्दा अर्को एउटा चाहिँ महत्त्वपूर्ण कुरा पनि यहाँ भन्न गएँ। हामीले के गर्छौँ त भन्दाखेरि बिउ यो परसेचित बाली भएको कारणले गर्दाखेरि बिउ उत्पादन गर्नको लागि चाहिँ यो आइसोलेसन डिस्टेन्स भन्छौँ हामी। आइसोलेसन डिस्टेन्स भनेको पृथकता दूरी चाहिँ हामीले कायम गर्नुपर्ने हुन्छ। पृथकता दूरी भनेको जस्तो मानव एउटै जात हो भने त्यति समस्या हुँदैन, एउटै जातको मकै लगाइएको छ भने त्यसलाई केही फरक परेन। तर हामीले बिउ उत्पादन गर्दैछौँ भने त हामीले पो बिउ उत्पादन गर्दैछौँ, तर गाउँका अरू किसानहरूले त अरू जातहरू विभिन्न किसिमका जातहरू चाहिँ खेती गरिरहेको हुनसक्छ। त्यो फुल्ने समय एउटै भइदियो भने के हुन्छ, यो 200-300 मिटर टाढाबाट 400 मिटर टाढाबाट पनि हावाले उडाएर, हावाको बहावले उडाएर त्यो परागकणहरू यसरी चाहिँ तपाईँले हामीले लगाएको मकैको चाहिँ त्यो जुङ्गामा आएर चाहिँ सेचन भइदियो भने के हुन्छ त भन्दा बिग्रन सक्छ, बिउ चाहिँ शुद्ध नहुन सक्छ। त्यो कारणले गर्दा हामीले पहाडतिर जुन ठाउँमा अथवा हामीले तराईतिरै भए पनि हामीले यदि बिउ उत्पादन गर्दैछौँ भने त्यसमा जस्तो रामपुर कम्पोजिटको बिउ उत्पादन समूह अथवा अरुण 2 को बिउ उत्पादन समूह, मनोकामना 3 को बिउ उत्पादन समूह अथवा देउतीको बिउ उत्पादन समूह, ती बिउका बिउ उत्पादन समूह भनेर चाहिँ हामीले चाहिँ एउटै खालको जातहरू समूहहरू मिलेर पहाड हो भने हामीले भेग मिलाउने, एउटा पाटोतिर मिलाएर पनि हामीले गर्न सक्छौँ। अथवा पहाडतिरै हो भने हामीले के गर्न सक्छौँ भन्दा माथिल्लो भागमा चाहिँ बिउ उत्पादन गरेर तल्लो खेतहरूमा चाहिँ हामीले खाद्यान्न उत्पादन गर्न सक्छौँ। किन भन्दा तलबाट उडेर परागहरू माथि नजाने भएको कारणले गर्दाखेरि त्यो शुद्ध हुनसक्छ भन्ने एउटा हो। तर हामीले राष्ट्रिय मकै बाली अनुसन्धानमा चाहिँ हामीले कसरी गरिरहेको छौँ त भन्दाखेरि हामी त थुप्रै खालका जातहरू चाहिँ बिउ उत्पादन गर्नुपर्ने भएको यो राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमको यो बिउ उत्पादन ब्लकमा हेर्दा यो मकैले त्यहाँ जुन देखिरहनु भएको छ, यो अब हाम्रो यो चाहिँ रामपुर कम्पोजिट भन्ने जात चाहिँ अब भाँच्ने बेला भयो, हामीले भाँच्ने बेला भयो, यो अवस्थाको मकै छ भने अर्को हामीले यता हेर्नुहुन्छ भने त्यो चाहिँ मनोकामना 3 जातको मकै छ। त्यहाँ मनोकामना 3 जातको मकै चाहिँ हामीले चाहिँ के हुन्छ त्यो चाहिँ लगाएका छौँ भने त्यस्तै गरी त्यो चाहिँ अब के हो त भर्खरै घोगा चाहिँ पसाएको छ, अब चाहिँ दाना लाग्ने बेला भयो भने यतापट्टि हेर्नुभयो भने फेरि के गरेका छौँ हामीले यो अर्को खालको जात चाहिँ मकै लगाइरहेको छौँ। यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि अर्को चाहिँ अरुणका सिरिज अरू जातहरू हामीले यहाँ लगाएका छौँ भने यो के हो त भन्दाखेरि एकै ठाउँमा पनि हामीले मकै चाहिँ बिउ उत्पादन गरिरहेका छौँ। तर हामीले के कुरा ध्यान दिएका छौँ भने यसमा पृथकता दूरी हामीले कसरी कायम गरेका छौँ त भन्दाखेरि जस्तो रामपुर कम्पोजिट लगाएको 20-25 दिन 25-30 दिनपछि हामीले के गर्छौँ अर्को जात लगाएका छौँ, अर्को जात लगाएका छौँ। त्यस्तै गरी किन भन्दा त्यसको फुल्ने समय लगभग रामपुर कम्पोजिटको फुल्ने समय र त्यसको फुल्ने समय हामीले फरक पारिदिँदाखेरि त्यसका परागकणहरू त्यहाँ जान सक्दैन। यहाँ रामपुर कम्पोजिट जातको चाहिँ हामीले बिउ उत्पादन, स्रोत बिउ उत्पादन चाहिँ गरेका छौँ। अब मैले बिउ उत्पादनमा अर्को महत्त्वपूर्ण जुन जान्न पर्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी दिन खोजेँ। बिउ मकै लगाइसकेपछि बिउ मकैको कहिले भाँच्ने समय चाहिँ एकदमै ध्यान दिनुपर्छ। भाँच्ने समय चाहिँ सही तरिकाले हामीले बेला चाहिँ निर्धारण गर्न सकेनौँ भने त्यसले फेरि हाम्रो उमार शक्तिलाई बिउ भन्ने बित्तिकै उमार शक्ति राम्रो हुनुपर्ने हुन्छ, त्यसले गर्दा उमार शक्ति चाहिँ हाम्रो कमजोर हुन सक्छ। त्यसले अब मकै कहिले भाँच्ने त भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो छ। हाम्रो गाउँघरमा के छ भने किसानहरूले जेनरली मकै ढोड सुकिसकेपछि खोसेल्टाबाट मकै लत्रेपछि भाँच्ने चलन छ। तर हाम्रो अहिले धेरै जातहरू के छन् त भन्दाखेरि मकै चाहिँ डाँठ चाहिँ हरियैरहने, तर चाहिँ मकै पाकिसकेको हुन्छ। त्यसले गर्दाखेरि हामीले बिउ उत्पादनमा चाहिँ मकै चाहिँ एकदमै राम्रोसँग चाहिँ पाकेको हुनुपर्छ। फिजियोलोजिकल मेच्युरिटी भन्छौँ, त्यस्तो अवस्थामा मात्रै हामीले मकै चाहिँ भाँच्ने हो। अब मकैलाई चाहिँ कसरी चाहिँ पाक्यो भनेर थाहा पाउनु त भन्ने कुरो म यहाँ देखाउन चाहन्छु। तर खेतमा जानुहोस्, तपाईँले यसो हेर्नुभयो भने जस्तो यो मकै हेरौँ, यो मकै पाक्यो कि पाकेन भनेर थाहा पाउनको लागि यसरी मकै चाहिँ भुत्लाउनुहोस्, केही भुत्लाएर त्यसपछि यो निकाल्नुहोस्। जस्तो यहाँ यसरी दानाहरू एउटा दुईटा दाना निकाल्नुहोस्। निकालिसकेपछि यसको चाहिँ जुन देख्नु भएको छ, यहाँ देख्नु भएको छ यो जुन कालो चाहिँ लेयर छ, जसलाई हामी नाथ्री भाग भन्छौँ, यो जीवित भाग हो, यसलाई एम्ब्रियो भन्छौँ। यो नाथ्री भाग कालो भयो भने चाहिँ मकै पाक्यो, अब भाँच्न बेला भयो भन्ने हो। तर यदि मकै यो यसरी छोडाउँदा जुन नाथ्री भागलाई चाहिँ भाँच्दाखेरि चाहिँ के हुन्छ, त्यहाँनिर यदि सेतै छ भने हामीले के गर्छौँ, जस्तो हजुरलाई म यहाँ देखाउँछु, यहाँ हेर्नुभयो भने यो सबै कालो भई, यस्तो कालो देखियो भने चाहिँ पाकेको हो। सेतो छ यहाँ, जस्तो मानौ कुनै मकै कुनै कुनै घोगाका सेता, यो पनि पाकेको हो, तर जुन सेतो देखियो भने चाहिँ पाके छैन, अझै हामीले खेतमा चाहिँ यसलाई पकाउनु पर्छ भन्ने कुरा चाहिँ देखिन्छ। तर अब एउटा यो घोगा हेर्नुभयो भने अरू बिचबिचमा अरू ठाउँमा पनि गएर दुई चारवटा घोगामा यसरी हेर्दाखेरि मकै चाहिँ ब्ल्याक लिएर आयो भने चाहिँ अब मकै चाहिँ भाँच्ने बेला भन्यो। मैले यो किन जोड्न खोजेँ त भन्दाखेरि यदि हामीले चाहिँ अलि चाहिँ यो राम्रोसँग नपाक्दै भाँच्यौँ भने के हुन्छ त भन्दा दाना चाउरी पर्ने, दाना चाहिँ के हुन्छ उमार शक्ति एकदमै धेरै त्यसको उमार शक्ति घट्न सक्छ, जसले गर्दा चाहिँ बिउ राम्रो नहुन सक्छ। त्यसले गर्दा यो चाहिँ असाध्यै महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। यो चाहिँ हामी अरुण चारको चाहिँ बिउ उत्पादनमा उसमा प्लटमा छौँ। मैले अब अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ बिउ उत्पादन गर्ने किसानले अथवा समूहले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने हामीले चाहिँ कुन कुन बेलामा निरीक्षण गर्ने। यो चाहिँ हामीले के हुन्छ त बिउ भनिसकेपछि हामीले चाहिँ बिउ बिजन प्रयोगशालाबाट पनि निरीक्षण गराउनु पर्ने हुन्छ। यो बिउ साँच्चै बिउको अवस्थामा उत्पादन भएको छ कि छैन, यसका मापदण्ड पुरा भएका छन् कि छैनन् भनेर हामीले त्यसको चाहिँ निरीक्षण गराउनु पर्ने हुन्छ। त्यो बेला पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। जस्तो हामीले विशेष खडाबाली निरीक्षण भन्छौँ। खडाबाली निरीक्षण भनेको के हुन्छ त भन्दा अब मकै आएर हेर्ने, जस्तो यो मकै यहाँले देख्नु भएको छ, यो मकै देख्नु भएको छ, योभन्दा अझ अगाडि हामीले चाहिँ के हुन्छ भने खडाबालीमा पनि हामीले कतिको चाहिँ रगिङ गरेका छौँ, कतिको चाहिँ त्यो मापदण्ड अनुसार बिउ उत्पादन गर्ने प्रोटोकल अनुसार गरेका छन् कि छैनौँ भनेर हामीले चाहिँ यो देखाउने हो। त्यसरी हामीले निरीक्षण गर्नुपर्छ, फर्म भर्नुपर्ने हुन्छ भने अर्को भनेको के हो त भन्दा हामीले बिउ चाहिँ परीक्षणमा पठाउने। पछि हामीले चाहिँ बिउ हाम्रो उमार शक्ति कति छ, जस्तो बिउ भनिसकेपछि 85% भन्दा माथि चाहिँ त्यसको उमार शक्ति हुनुपर्छ मकैको लागि चाहिँ। मकैको लागि 85% भन्दा माथि हुन्छ। यदि 85% भन्दा तल गयो भने अब के हुन्छ, त्यसलाई बिउमा लान सकिँदैन। त्यसले गर्दा के हुन्छ भने एकदमै ध्यान दिनुपर्ने हुन्छ। बिउ भनिसकेपछि सबै मैले अहिले जति कुराहरू भने ती सबै कुराहरूलाई चाहिँ मध्यनजर गरेर ती चिजहरूलाई चाहिँ राम्रोसँग ध्यान दिएर हामीले गऱ्यौँ भने हामीले चाहिँ बिउमा आत्मनिर्भर पनि हुन सक्छौँ, साथसाथै बिउलाई एउटा गुणस्तरीय बिउ बनाउन सक्छौँ र जुन किसानलाई चाहिँ गुणस्तरीय बिउको अभाव जुन खड्किएको छ त्यसलाई पनि पुरा गर्न सक्छौँ भन्ने कुरा मैले यहाँ जानकारी गराउँदै यस्तै यस्तै फेरि प्रविधिहरूमा यहाँहरूसँग अन्य विषयसँग सम्बन्धित प्रविधिहरूसँग जोडिने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।